क्रान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल जेठ 5 गते बुधबार, मे 19 तारिक सन् 2021, नेपाल सम्बत 1141 वैशाख शुक्ल पक्षको सप्तमी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नेपालमा कोरोना भाइरसको दुई नयाँ भेरिएन्ट फैलिएको पुष्टि, युवामा सर्वाधिक संक्रमण, खोप खरिदमा सरकारको आलटाल, दाह संस्कारमा समेत शुल्क।
जसपाको नयाँ समझदारीले राजनीति नयाँ मोडमा, वैकल्पिक सरकारको ढोका खुल्यो, एमाले कार्यदल एकता जोगाउन सक्रिय।
लक्षित 4% आर्थिक वृद्धि हासिल गर्न सरकारलाई कठिन। कृषिमा पुरानै कार्यक्रम समेटेर बजेट ल्याइँदै अक्सिजन उत्पादन गर्ने उद्योगलाई सहुलियत ऋण दिइने।
खोपको एकाधिकारले गरिब राष्ट्रहरू मारमा, शक्तिशाली चक्रवातका कारण भारतमा 127 जना बेपत्ता, जापानको जीडीपी 4.5% खुम्चियो।
र विश्वकप छनौट तथा इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा, ओलम्पिकमा तेक्वान्दो सहभागिता अनिश्चित।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा सबभन्दा पहिले नेपालमा नयाँ भेरिएन्टको कोरोना देखिएको र त्यसले थप जोखिम बढाएको प्रसंग।
कोरोना संक्रमण दर बढ्दो क्रममा रहेका बेला नेपालमा दुईवटा नयाँ भेरिएन्टको संक्रमण देखिएको छ। गत साता 35 नमुना संकलन गरेर जिन सिक्वेन्सिङ गर्दा 34वटा नमुनामा भारतीय डबल म्युटेन्ट भाइरस र एउटामा युके भेरिएन्ट B.1.617.1 virus देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कुल परीक्षण गरिएका मध्ये 97%मा नयाँ प्रकारका दुईवटा भेरिएन्ट फेला परेका हुन्। भारतमा भेटिएका डबल र ट्रिपल म्युटेन्ट कोरोना भाइरसको प्रकोप नेपालमा पनि फैलिएको पाइएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार पत्ता लागेको नयाँ भाइरस सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको छ। देशका विभिन्न जिल्लाबाट गत साता संकलित कोभिड-19 संक्रमितको 35 नमुनालाई विश्व स्वास्थ्य संगठनको समन्वयमा जिन सिक्वेन्सिङ गरिएको थियो। यसैबीच देशैभर मंगलबार 8203 जनामा कोरोना संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार देशभरका 20,286 जनाको PCR र 693 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। यो क्रममा देशभर सक्रिय संक्रमितको संख्या 1,14,529 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 196 जनाको निधनसँगै हालसम्म 5411 जना संक्रमितको मृत्यु भएको छ। 6891 संक्रमित निको भएका छन्। देशभर 752 व्यक्ति क्वारेन्टाइनमा रहेका छन्। कुल संक्रमित मध्ये देशभर रहेका कोभिड अस्पतालमा 1980 जना आइसियु र भेन्टिलेटरमा उपचाररत रहेका छन्।
नेपालमा दैनिक कोरोना संक्रमण दर 8000 भन्दा माथि छ। संक्रमित मध्ये सर्वाधिक संख्या युवाको 20 देखि 39 वर्षको छ। यसमा पनि 30 देखि 39 वर्ष समूहका व्यक्ति सबभन्दा बढी प्रभावित रहेको अध्ययनले देखाएको छ। दोस्रोमा 20 देखि 29 वर्षका व्यक्ति बढी संक्रमित छन्। कोरोनाको पहिलो लहरमा भने वृद्ध वृद्धा र दीर्घरोगीहरू बढी प्रभावित थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो एक साता वैशाख 29देखि जेठ 4सम्म मुलुकभर 20देखि 39 वर्ष उमेर समूहका 27,188 जना संक्रमित छन्, जबकि 60 वा त्योभन्दा बढी उमेर समूहका संक्रमितको संख्या जम्मा 6,933 मात्रै छ। युवा समूहभित्र पनि 30देखि 39 वर्ष उमेर समूहका 14,103 जना संक्रमित छन्। पछिल्लो समय कोरोनाका कारण युवा अवस्थामा संक्रमण बढी हुनु र मृत्यु दर पनि बढी हुनु अध्ययनले देखाएको छ। त्यस्तो किन भयो? हामीले भेरी अञ्चल अस्पतालका डाक्टर पारस पाण्डेसँग कुराकानी गरेका छौँ।
बाहिर निस्किने जुन जमात छ त्यही उमेर समूहलाई मात्रै सङ्क्रमित भयो क्या। अहिले हाम्रो PCR ल्याबको डाटा हेर्दाखेरि 20देखि 40 वर्ष उमेरको समूह चाहिँ सबैभन्दा धेरै यो समूहभित्रको मान्छे पोजिटिभ आएको छन्। भर्ना भएको चिकित्सक बिरामीको सङ्ख्या हेर्ने भयो भने पनि 20देखि 40 वर्ष उमेरभित्रको मान्छेहरू बढी छन्।
यो उमेरको व्यक्तिहरूमा रोगसँग प्रतिरोध गर्ने क्षमता राम्रो हुन्छ, बलियो हुन्छ भन्दै आएको होइन र?
तर अब यो यसपालि यो जुन म्युटेसन भएर आएको भाइरसको प्रकृति छ एकदमै आक्रामक छ। यो हामीले प्रेडिक्ट गर्न सक्दैनौँ। हामीले अब एक दिन मात्रै भएको ज्वरो आएको सिम्टम भएको बिरामी भोलिपल्ट एक्सरे गर्दाखेरि पुरै फोक्सोभरि निमोनिया भइसकेको पनि देखेका छौँ। कसैलाई एक हप्ता 10 दिनपछि ठिक भइसके जस्तो भएपछि पनि फेरि सिरियस भएर निमोनिया भएर आउने पनि देखिएको छ।
सङ्क्रमित र मृत्यु हुने दर हेर्दाखेरि पहिले कुनै दीर्घरोग केही भएका व्यक्तिहरूमा यसको असर थोरै अथवा धेरै त्यस्तो के देखिन्छ अहिले चाहिँ?
फोक्सोको समस्या भन्दा बाहेक अरू अरू रोगसँग त्यस्तो धेरै देखिएको छैन अहिलेसम्म। हाम्रो अब अनुसन्धान त हुँदैछ अझै पनि, केही पनि समस्या नभएको मान्छे नै बढी मृत्यु भइरहेछ अहिले।
समयमै आइपुग्दाखेरि पनि उनीहरूलाई समस्या भइराखेको हो कि अथवा सामान्य हुँदासम्म घरमै बस्यो तर अन्तिम अवस्थामा आउँदाखेरि त्यो समस्या देखिने गरेको छ?
घरमा बस्दा बस्दा अब सबै कुरो जाँच त गर्न पाइँदैन। छातीमा कतिको असर गरेको छ, अरू समस्या के के छ भनेर पहिले जाँच गर्ने अब व्यवस्था हुने हो भने घरमा बसिरहेको बिरामीलाई हामीले पहिल्यै अस्पताल ल्याएर उपचार गर्न सक्थ्यौँ होला। आदि चिकित्सक बिरामीहरू लगभग घरमै छन्। त्यो अस्पताल आइपुग्नु पर्ने हुँदासम्म उहाँको अवस्था एकदमै गुज्रिसकेको हुन्छ।
कोभिडका कारण नेपालमा संक्रमित र मृत्यु भएको कुल संख्यामध्ये महिलाको संख्या भने कम छ। 32.3% महिला अथवा प्रत्येक 3 जनामा एक महिलाको मृत्यु भएको देखिन्छ। पुरुषको तुलनामा मद्यपान र धुमपान महिलाले कम गर्ने र बाहिर घुलमिल पनि कम हुने भएका कारण महिलामा संक्रमण कम देखिएको चिकित्सकहरूले भनेका छन्।
सर्वोच्च अदालतले अस्पतालमा बेड अभाव भए अस्थायी व्यवस्था गरेर भए पनि कोरोना संक्रमितको उपचार गर्न सरकारको नाममा आदेश दिएको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई समेत विपक्षी बनाएर दायर गरेको रिटमा न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले यस्तो आदेश दिएको हो। नेपालमा कोरोनाको दोस्रो लहरबाट स्वास्थ्य जस्तो संवेदनशील सेवाबाट नागरिक वञ्चित भइरहेको अवस्थामा मध्यनजर गर्दै अधिवक्ता पौडेलले रिट दायर गर्नुभएको थियो। रिटमा मंगलबार सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै अक्सिजन अभावका कारण नागरिकको मृत्यु भएको भन्ने देखिएको हुनाले आपूर्ति व्यवस्था गर्न निर्देशन दिएको छ। कोभिडको भयावह स्थिति, स्वास्थ्य विज्ञको सल्लाह सुझाव आवश्यक परे विज्ञको छुट्टै संयन्त्र बनाउन र विज्ञको सल्लाह अनुसार कोभिड नियन्त्रण र रोकथामका लागि यथाशीघ्र आवश्यक व्यवस्था गर्नु भन्दै सरकारका नाममा अन्तरिम आदेश समेत दिइएको छ। यसैबीच कोटा प्रणाली हटेपछि अक्सिजन आपूर्तिमा केही सहज भएको छ। सरकारले देशभरका 81वटा अस्पतालमा सम्झौता गरेको छ र निशुल्क उपचार गर्न सबैलाई भनेको पनि छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न पनि आग्रह गरेको छ। कोभिड-19 संक्रमित बिरामीको संख्या बढेसँगै विभिन्न सङ्घ संस्थाहरूले आइसोलेसन सेन्टर खोल्ने क्रम बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र झनै घातक हुन सक्ने चेतावनी पनि दिएको छ। ठूलो हल वा कोठामा बेड, ओढ्ने ओछ्याउने, अक्सिजनका सिलिन्डर लगायत सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तो नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो। चिकित्सकहरूले भने आफूखुसी घरमै अक्सिजन नराख्न र जथाभावी प्रयोग नगर्न नागरिकलाई सुझाव दिएका छन्। अस्पतालमा अक्सिजनको अभाव हुने देखिएपछि मानिसहरूले आफ्नो घरमा नै अक्सिजनको जोहो गर्न थालेका छन्। यस्तो अवस्था झनै खतरनाक हुने चिकित्सकहरूले बताएका छन्। एकजना डाक्टर प्रमोद पौडेलले सीआईएनसँग कुरा गर्दै घरमै अक्सिजन नराख्न बरु स्वास्थ्य संस्थालाई फिर्ता दिन आग्रह गर्नुभयो।
कोभिड हुन्छ कि अथवा कोभिड भयो भने मेरो फोक्सोमा समस्या परेर मलाई अक्सिजन लगाउनु पर्छ कि भनेर अक्सिजन राख्नु चाहिँ त्यो त्यति राम्रो कुरा होइन। किनभने यदि कोभिड भइसक्यो र अक्सिजन चाहियो भने त्यो अक्सिजनको मात्रा चाहिँ एकदम धेरै मात्रामा चाहिने हुन्छ। त्यो घरमा राखेको सिलिन्डरको अक्सिजनले केही पनि काम गर्दैन। बरु अस्पतालमा त्यो सिलिन्डर राख्न सकियो भने त्यसलाई फेरि भर्न सकिन्छ, तुरुन्तका तुरुन्तै अर्का सिलिन्डरहरू हुन्छन् त्यसलाई रिप्लेस गर्न सकिन्छ र हामीले कन्टिन्युस रूपमा अक्सिजन दिन सकिन्छ।
तर घरमा एउटा सिलिन्डर राखेर त्यसले पुग्नेवाला पनि हुँदैन।
आफू खुसी व्यक्तिहरूले घरमा अक्सिजन राख्ने क्रम बढेपछि सरकारले पनि त्यसो नगर्न पटक पटक आग्रह गरिरहेको छ।
अब राजनीति प्रसङ्ग। सरकारमा सहभागी नभई प्रतिपक्षमा बस्ने जनता समाजवादी पार्टी जसपाको आन्तरिक समझदारीले प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि विश्वासको मत नपाउने र मुलुक निर्वाचनतिर जाने सम्भावना बढेको छ। प्रतिनिधि सभाबाट विश्वासको मत लिन प्रधानमन्त्री ओलीले पूर्व राजपा धारलाई सरकारमा सहभागी गराउने प्रयत्न गरिरहेका बेला जसपा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले हिजो संयुक्त विज्ञप्ति निकाली प्रतिपक्षमा बस्ने बताउनु भएको छ। जसपाको यो समझदारीले बहुमतको समर्थन लिएर सरकारको निरन्तरता दिन खोजेका प्रधानमन्त्री ओलीलाई झड्का लागेको छ। वैकल्पिक सरकारको बाटो समेत खुला भएको छ। जसपाका ठाकुर र यादव बीच ओली नेतृत्वको सरकारमा सहभागी नहुने र आफ्नो पार्टीको नेतृत्व बाहेकको वैकल्पिक सरकारको पक्षमा पनि नलाग्ने समझदारी गरेको छ। आफ्नो नेतृत्वमा सरकार बनाउने तयारी जसपाले अब अगाडि बढाउनेछ। सीआईएनसँग कुरा गर्दै जसपाका नेता मनिष सुमनले आफ्नो नेतृत्वमा सरकार बनाउन पाए सहभागी हुन तयार रहेको बताउनुभयो।
पार्टीका केही साथी र समकालीन राजनीतिक केही साथीहरूले हामी बीचको यो सामान्य मनभिन्नतालाई अवसरका रूपमा प्रयोग गरे र पार्टी फुटाइदिने भन्ने उद्देश्यका साथ कामहरू गरे। तर पार्टीका बाँकी समझदार नेताहरूले होइन पार्टी एक राख्नु पर्दछ भनेर दुवै पार्टी दुवै नेताजीहरू बीच संवाद गरे। पार्टीका दुईटा अध्यक्ष बीच पटक पटक भएको वार्ता पश्चात हामी बीच अब कुनै मनभिन्नता छैन भन्ने कुराको निकरोल निस्क्यो।
अहिले चाहिँ एउटा यस्तो सहमति पनि भएको छ कि जसपाले प्रधानमन्त्रीको अथवा सरकारको नेतृत्वको दाबी गर्छ, अब गर्यो भने पनि भन्ने छ। तपाईँहरू त्यो सम्भव देख्नुहुन्छ?
निश्चय पनि पुरै सम्भव छ। महन्त ठाकुरलाई औपचारिक रूपमै नागरिक डब्लीमा प्रचण्डजीले तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर आग्रह गरेकै हो। सामान्य प्रधानमन्त्रीले पनि तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर आग्रह गरेकै हो। र अहिले देशको परिस्थिति जसरी हामीले देखिरहेका छौँ, देशले एउटा प्रधानमन्त्री खोज्न एकदम गाह्रो भइरहेको छ। कोही प्रधानमन्त्रीको उम्मेदवारप्रति एकअर्काको सहमति हुन नसक्ने यस्तो परिप्रेक्ष्यमा प्रधानमन्त्रीका उम्मेदवार भएर प्रचारित व्यक्तिहरूले नै होइन महन्तजी तपाईँ नै बनिदिनुहोस् भनेर आग्रह गरिएको बेला हाम्रो निर्णय मात्र बाँकी छ। अब स्थिति त सहज छ, जनता समाजवादी पार्टीले देशको नेतृत्व गर्न सक्छ भन्ने यसले भान दिन्छ।
तर तपाईँहरूले जुन दिन काङ्ग्रेसले महन्त ठाकुरलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर प्रस्ताव गरेको थियो, त्यो दिन चाहिँ किन मान्नु भएन त?
परिस्थिति बनिसकेको थिएन। पुनर्स्थापित प्रतिनिधि सभालाई हठात विघटन हुनुबाट रोक्नुको एउटा विकल्प हो प्रतिनिधि सभाले सर्वसम्मत एउटा प्रधानमन्त्री दिन सक्नु पर्दछ। त्यसरी दिन सक्ने प्रधानमन्त्री अब कसैको विश्वास नभेटेपछि महन्त ठाकुरप्रति सबैको विश्वास होला भनेर हामी विश्वस्त छौँ।
त्यो चाहिँ कहिले हुन्छ अब?
मलाई लाग्छ पहिला त सामान्य प्रधानमन्त्रीजीले यही हप्ताभित्र उहाँले विश्वास मतको लागि संसदमा आवेदन दिनुहुन्छ। त्यो सफल नभएपछि त्यस पश्चात अर्को सरकारको खोजी हुन्छ र त्यो सरकार भनेको आम सहमतिको सरकार हुन्छ, त्यसको नेतृत्व जनता समाजवादी पार्टीले गर्छ।
प्रतिनिधि सभामा अहिलेको अङ्कगणितले जसपाको सिङ्गो समर्थन जतातिर जान्छ, मुलुकको राजनैतिक परिदृश्य त्यतैतिर ढल्किने स्थिति छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत अब लिइसक्नुपर्छ। उहाँले विश्वासको मत लिन सकेन भने संविधानको धारा 76(5) अनुसार सरकार बनाउने बाटो खुल्छ र वैकल्पिक सरकार बन्ने तय हुनेछ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कृषिको बजेट वास्तविक किसानसम्म पुग्दै पुग्दैन।
सरकार चाहिँ हामी समक्ष पुग्न सकेको छैन। के हुने भने यहाँ जो पाउनु पर्ने व्यक्ति छ उसले चाहिँ नपाउने, केही नभएका मान्छेले चाहिँ त्यत्तिकै खाइदिने कि त्यो भएको हुँदा छ जस्तो लाग्दैन।
खोप खरिदमा सरकारको आलटाल, विभिन्न जिल्लामा कोरोना पछाडिको दाह संस्कारमा शुल्क लिइँदै लक्षित 4% आर्थिक वृद्धि हासिल गर्न सरकारलाई कठिन लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
छिनछिनमै हात धौ, मास्क लगाऊ,
अत्यावश्यक काम नपरी बाहिर नजाऊ,
बाँच्ने अनि बचाउने राखौँ चाहना,
स्वास्थ्य मापदण्डको हामी गरौँ पालना,
कोरोनालाई हराउन सबै लागि परौँ,
स्थानीय सरकारसँग समन्वय गरौँ,
स्वास्थ्यकर्मी प्रतिनिधि खटिरहेछन् हेर,
हामी पनि लागौँ मिलौँ नबसौँ हेरेर,
पालिकाको काममा हामी हातैमालो गरौँ,
स्वास्थ्यकर्मी संक्रमितको मनोबल बढाउँ,
सबैलाई औषधि र अक्सिजनको भर छ।
यस्तो काममा
हाँस्नेछ नेपाल फेरि हाँस्नेछौँ हामी।
अस्ट्रेलियन सरकार, the Asia foundation र CIN।
Corona virus रोग लगायतका विपदको समयमा घरभित्र वा कुनै पनि स्थानमा बालबालिकामाथि कुटपिट, उपेक्षा, विभेद, हिंसा तथा यातना, यौन दुर्व्यवहार लगायतका विभिन्न जोखिम हुन सक्छ। बालबालिकालाई अभिभावकले आफ्नो निगरानीमा राखौं। बालबालिकाप्रति सकारात्मक व्यवहार गरौं। उनीहरूसँग समय बिताऔं। उनीहरूका कुरा सुनौ।
बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा हिंसा दुर्व्यवहारको जोखिममा रहेका बालबालिकाहरूलाई सहयोगको लागि बालबालिका खोजतलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100मा सम्पर्क गरौं।
सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर।
राजधानी दैनिकमा एमाले कार्यदल एकता जोगाउन सक्रिय शीर्षकको खबर छापिएको छ। अरू पत्र पत्रिकाले पनि यही खबर लेखेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले विवाद समाधानतर्फ गठित कार्यदल समस्या समाधान सहित एकताबद्ध रूपमा पार्टी अघि बढाउन सक्रिय बनेको छ। कार्यदलको हिजो बसेको पहिलो बैठकले विभिन्न विषयमा 3वटा निर्णय समेत गरेको छ। कार्यदल सदस्य रघुजी पन्तका अनुसार विवाद समाधान गर्दै पार्टी एकताबद्ध रूपमा अघि बढाउन नेतृत्वसँग आग्रह गर्ने निर्णय भएको छ। पार्टीमा देखिएका समस्या यथोचित समाधान गर्दै एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले सहयोग र सद्भावका लागि आग्रह गर्ने निर्णय गरेको पन्तले CIN सँग बताउनुभयो।
एक बैठकले कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तयार गरी लागू गर्ने निर्णय गरेको छ। दुई, पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले पार्टी पङ्क्तिलाई सहयोग र सद्भावको लागि आग्रह गर्ने निर्णय गरेको छ। पार्टीमा एकता र समझदारीलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई हार्दिक आह्वान गर्ने निर्णय गरेको छ।
राजधानी दैनिकमै 4% आर्थिक वृद्धि कठिन शीर्षकको खबर छापिएको छ। कोभिड प्रभावका कारण 4% आर्थिक वृद्धि दर हासिल गर्न कठिन देखिएको छ। आर्थिक वर्ष 77-78 को 9 महिनासम्म अर्थतन्त्र सुधारोन्मुख देखिए पनि कोभिड संक्रमण नियन्त्रणार्थ निषेधाज्ञाका कारण अनुमानित 4% आर्थिक वृद्धि हासिल गर्न चुनौतीपूर्ण हुने नेपाल राष्ट्र बैंकले जनाएको छ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा मकर श्रेष्ठले लेख्नुभएको खबर छापिएको छ। खोप खरिदमा आलटाल शीर्षकको खबर छ। बल्ल 20 लाख डोजका लागि 3 कम्पनीको प्रस्ताव छ। ठेगाना पत्ता नलागेको भन्दै चिनिया कम्पनीलाई पत्रै पठाइएको छैन। सिनोभ्याक्स ल्याउन व्यवसायी तयार भए पनि स्वीकृत प्रक्रिया भने अघि बढेको छैन। PCR गराएका मध्ये 43%लाई कोरोना र 37 जनाको ज्यान गएको दिन वैशाख 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै खोप ल्याउन प्रक्रिया अघि बढिसकेको बताउनु भएको थियो। तर त्यसको 15 दिनपछि पनि सरकारले प्रक्रिया अघि बढाएको छैन। औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगका लागि भारतको कोभिसिल्ड र कोभ्याक्सिन, रसियाको स्पुतनिक भी र चीनको सिनोफार्मले उत्पादन गरेको भेरोसेल खोपलाई अनुमति दिइसकेको छ। तर खोप ल्याउन भने आलटाल गरिरहेको सरकारले अझै ल्याइसकेको छैन। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले मुलुकमै पहिलो पटक 47 लिटर क्षमताको अक्सिजन राखिने सिलिन्डर उत्पादन गर्न सफल भएको खबर पनि कान्तिपुर दैनिकमै छापिएको छ। विस्फोट हुँदा पनि क्षति नहुने गरी बङ्करभित्र सिलिन्डर राखेर प्रेसर दिई परीक्षण गरिएको थियो। हाल बजारमा 10, 20 र 47 लिटर क्षमताका सिलिन्डर उपलब्ध छन्। उत्पादित सिलिन्डर चीन र भारतको उत्पादनसँग मिल्दोजुल्दो भएको नास्टले जनाएको छ। र अन्नपूर्ण पोस्ट दैनिकमा अक्सिजनलाई सहुलियतपूर्ण ऋणको खबर छापिएको छ। तुलसी सुवेदीले लेख्नु भएको खबरमा अक्सिजन उत्पादन गर्न उद्योगीले सस्तो ब्याजमा ऋण पाउने भएका छन्। राष्ट्र बैंकले लिक्विड अक्सिजन प्लान्ट र अक्सिजन प्लान्ट स्थापना गर्न आधार दरमै ऋण पाउने व्यवस्था गर्न लागेको हो।
नयाँ पत्रिका दैनिकले उपचार निशुल्क हुन सकेन, दाह संस्कारमा समेत शुल्क शीर्षकको खबर छापेको छ। गत वर्ष कोभिडका नाममा 12 अर्ब खर्च गरेको सरकारले यसपालिको बजेटमा 6 अर्ब विनियोजन गरेको छ। अझ 4 अर्ब रुपियाँ कुनै पनि बेला खर्च गर्न सकिने भन्दै मन्त्री परिषदले सुनिश्चित गरेको छ। तर कोभिड उपचारमा विभिन्न जनताको लाखौं सकिँदा मुखदर्शक बनेको सरकार दाह संस्कारमा दाउरा बाफत 18 देखि 28 हजारसम्म रकम उठाउँदैछ। पूर्व मोरङदेखि पश्चिम सुर्खेतसम्म कैयौं जिल्लामा दाह संस्कारको रकम तिर्न सर्वसाधारण बाध्य छन्। संक्रमित बुवाको उपचारका लागि कपिलवस्तुबाट आएका एक युवा मंगलबार अपराह्न भरतपुर अस्पताल चितवन परिसरमा निकै तनावमा थिए। उपचारका लागि ल्याइए पनि बुवालाई बचाउन सकिएन। लायन्स क्लबको गाडीमा राखेर शव देवघाट पुर्याएपछि सलामी दिएर सेना फर्कियो। दाह संस्कार बाफत छोराले ठेकेदारलाई 17,000 रुपियाँ तिर्नु पर्यो। निशुल्क दाह संस्कार गर्ने नीति हो, तर स्रोत नभएकाले शुल्क उठाउन बाध्य छौँ।
चितवनका प्रमुख जिल्ला अधिकारीले भन्नुभएको छ। तर त्यसो गर्न मिल्दैन भनेर विज्ञहरू र सरकारकै अधिकारी भन्ने गरेका छन्, पत्रिकाले लेखेको छ। कूटनीतिक नियोगमा खल्तीका मान्छे शीर्षकमा नागरिक दैनिकमा खबर छ। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल पछिल्लो समय अन्तर्राष्ट्रिय तहमा सुनिन र देखिन थालेको दावी गर्दै आउनु भएको छ। ओलीले आफ्नो नेतृत्वमा सरकार बनेसँगै नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक क्षेत्रमा सन्तोषजनक सुधार भएको भन्दै त्यस्तो दावी गर्नुभएको छ। तर व्यवहारमा त्यस्तो देखिँदैन। कूटनीतिक सम्बन्ध विस्तारमा महत्त्वपूर्ण योगदान भएको दावी गरिरहेका बेला नियोगमा खल्तीका मान्छेलाई धमाधम नियुक्ति दिन थालेको पत्रिकाले लेखेको छ। सहमति नभए विकल्प अध्यादेश शीर्षकमा बजेटको अन्यलताको खबर पनि छ। बजेटको अन्यलता बढिरहेको छ। कहिले र कसरी ल्याउने भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। जसपाले वर्तमान सरकारलाई समर्थन नदिने निर्णय गरेपछि आगामी वर्षको बजेट ल्याउन अध्यादेश बाहेक अब अर्को विकल्प देखिँदैन, पत्रिकाले लेखेको छ।
साझा खबरमा अब हेलो सीआईएन सुनिल राजभारतबाट।
भूपेन्द्र कुमार यादव हो। मेरो घर सप्तरी जिल्लाको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 9 मा पर्छ। म हाल गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वडा नम्बर 4 को प्रगति प्राविमा कार्यरत छु। मेरो प्रश्न शिक्षा विकास तथा समन्वय इकाइ सप्तरी एकाइ प्रमुखलाई हो। इकाइ प्रमुख आफैले मिति 2078 1 महिना 22 गतेमा मेरो सम्पूर्ण सरुवाको सहमति फाइल हेरी दर्ता गर्नुभएको फाइल 3 दिनसम्म धाउँदा पनि मेरो सरुवा दिनुभएको छैन। योभन्दा पहिले 2078 वैशाखपछि मात्र भए हामी सरुवा दिन्छु भन्नुहुन्थ्यो, तर मेरो 2078 वैशाख 6 गतेको अवकाश भएको ठाउँमा सहमति लिएर सरुवा पत्र बुझाउँदा पनि 1 महिनापछि आउनु भन्छ।
यस विषयमा हामीले जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ सप्तरीका प्रमुख विजय कुमार मण्डललाई सोधेका छौँ।
सरुवा एउटा प्रक्रियागत हुन्छ। अहिले अब अफिसहरू पनि अब राम्ररी सुचारू भएको अवस्था छैन, होइन? अब खुलेपछि हुने कुरा हो। अहिले त के आउने बित्तिकै सरुवा हुनुपर्छ भन्ने पनि त होइन नि। हिँडडुल गर्नै दिइराखेको छैन, अफिसै सुचारू भएको अवस्था छैन। त्यसले गर्दाखेरि अब अफिस राम्ररी सञ्चालन भएपछि अब कागज हेरेर के छ मिलेको कुरा हुने कुराहरू न हो।
वीरबहादुर कठायत, जुम्ला जिल्ला कनका सुन्दरी 1बाट। कृषि विकास कार्यालयले विदेशबाट ल्याएको सहुलियत दरको अनुदान बिरुवा जुम्ला जिल्लामा ओखरको बिरुवा चैतको पहिलो हप्तामा रोपिसक्नु पर्ने ठाउँमा अहिले आएर वैशाखको अन्त्यमा आयो बिरुवा। अब अहिले कति टाढाबाट आयो के भयो, गुणस्तरहीन भइसक्यो होला, कृषकलाई घाटा हुन्छ होला, सहुलियत बाँडेर के गर्ने?
तपाईँको जिज्ञासा मेटाउँदै हुनुहुन्छ कृषि विकास कार्यालय जुम्लाका प्रमुख बलराम देवकोटा।
माग गर्यौँ र त्यो मागको आधारमा हामीले उनीहरूलाई निर्देशालयले हामीलाई जुम्लामा यति चाहिन्छ भनेर खबर गर्यौँ र जिल्ला कृषि विकास निर्देशालय सुर्खेतको पहलमा सप्लायर नियुक्ति गरेर चाहिँ बिरुवा ल्याउँदा ढिलो पनि भएको छ। यो मनासी पनि हो। कोपिला नआउन्जेल चाहिँ त्यो ओखरको बिरुवालाई हामीले लगाउन मिल्छ। किसानहरू लिन तर्खरमा छन्। हामीले छानेर लैजानको लागि चाहिँ अनुरोध गरेका छौँ र बिरुवा गत वर्ष पनि हामीले वैशाखको लास्टमा लगाएका थियौँ। त्यो बिरुवा सफल छ।
यो बिरुवा रोपिसकेपछि अहिलेको अवस्थामा घाटा हुन्छ भनेर पनि उहाँले जिज्ञासा राख्नु भएको छ। किसानलाई यो रोपेपछि केही घाटा पनि हुन्छ?
घाटा हुँदैन। किन हुँदैन भन्दाखेरि एउटा बिरुवाको गत वर्ष किसानहरूले चाहिँ 1000 रुपियाँ हालेर एकदमै लाइन लागेर लिए। निजी क्षेत्रले आफैले व्यापारीहरूले आफै सप्लायर बिरुवा तथा बिरुवा सप्लायरहरू चाहिँ आफै ल्याएर चाहिँ वितरण गरे। किसानले चाहिँ डिमान्ड हाई डिमान्ड भएर मात्र हामीले मन्त्रालयमा कुरा गरेर चाहिँ यो कार्यक्रम राख्न लगाएको हो। माग हाम्रो 60,000 ओखरको बिरुवा थियो, अहिले हामीले 12,000 मात्रै लिएका छौँ। 12,000 लगभग चाहिँ आधा गइसकेको छ, बाँकी छ। अहिलेको लकडाउनले चाहिँ किसान रोकिएका छन्। घाटा किसानलाई हुँदैन। 3 वर्ष फल्ने ओखर हो यो, किसानलाई घाटा चाहिँ हुँदैन।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्ना विचार, प्रतिक्रिया तथा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
अब विदेशका खबर। शताब्दीकै सबभन्दा ठूलो महामारीबाट मानवता जोगाउन सम्बन्धित देशका सरकारहरूको सहयोगका कारण औषधि उत्पादक कम्पनीले छोटो समयमै खोप उत्पादन गरिरहेका छन्। तर खोप धनी देशहरूले एकाधिकार रूपमा कब्जा गरेका छन्। विश्वका गरिब राष्ट्रहरूले खोप नपाएका कारण यसले ठूलो विभेदको खाडल सिर्जना गरेको विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। विश्व स्वास्थ्य सङ्गठनका प्रमुखले खोपमा विभेद नगर्न पनि धनी राष्ट्रहरूलाई आह्वान गरेको छ। जापानको कुल गार्हस्थ उत्पादन सन् 2020मा 4.6%ले खुम्चिएको छ। सन् 1955 यता एक आर्थिक वर्षमा यति ठूलो मात्रामा जीडीपीमा कमी आएको पहिलो पटक भएको जापानी तथ्याङ्क विभागले जनाएको छ। र भारतमा भारतीय सहर मुम्बईमा चक्रवातमा परी 127 जना हराइरहेका छन्। अहिलेसम्मकै ठूलो भयानक चक्रवात आएको भारतीय सञ्चार माध्यमले लेखेका छन् र ठूलो धनजनको क्षति भएको छ, कैयौँ घरहरू उडाएको छ।
अब विदेशको खबर। फिफा विश्वकप अन्तर्गत एसियाली छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले मंगलबार 23 सदस्यीय टोलीको घोषणा गर्नुभएको हो। बन्द प्रशिक्षणमा रहेका 32 खेलाडीबाट प्रशिक्षक अल्मुताइरीले 23 सदस्यीय नेपाली टोली छनौट गर्नुभएको हो। राष्ट्रिय टोलीमा सुरज ठकुरी, कमल थापा, गौतम श्रेष्ठ, आयुष घलान र मनिष नागी पहिलो पटक पर्नु भएको छ। र नेपाली तेक्वान्दोको ओलम्पिक सहभागिता अनिश्चित बनेको छ। कोरोना भाइरसको महामारी र लकडाउनका कारण छनौट प्रतियोगिता खेल्न नपाएपछि टोकियो ओलम्पिकको सहभागिता अनिश्चित बनेको हो।
कृषिमा आउने बजेट र त्यसको प्राथमिकताबारे रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ।
हजुर, धन्यवाद, धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जागेको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्यकर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला।
यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्यकर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। The Asia foundation र अकोराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब हामीलाई भर्खरै प्राप्त भएको खबर। लमजुङ केन्द्रबिन्दु भएर 5.8 म्याग्निच्युडको भूकम्प गएको छ। बिहान 5:42 जाँदा गएको भूकम्पको धक्का काठमाडौँसम्म महसुस गरिएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्रका प्राविधिक सहायक राजेश शर्माका अनुसार लमजुङको भुलभुले केन्द्र भएर भूकम्प गएको हो। भूकम्पले के कति क्षति भयो यसको विवरण आउन भने बाँकी रहेको छ। फेरि पनि एकपटक लमजुङ केन्द्रबिन्दु भएर 5.8 म्याग्निच्युडको भूकम्प गएको हो।
अब कृषिमा बजेटको प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्षको बजेट बनाउने अन्तिम तयारी गरिरहेको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष कृषि क्षेत्रको बजेट बढ्ने देखिन्छ। हालसम्मको तयारी हेर्दा सरकारले झण्डै 4% अर्थात् 36 अर्ब 23 करोड बजेट कृषि क्षेत्रका लागि विनियोजन गर्दैछ। यसपटकको बजेटमा कृषिलाई कुन कुन क्षेत्रमा कसरी समेटिँदैछ र नागरिकको अपेक्षा के छ?
चालु आर्थिक वर्षमा सरकारले वास्तविक किसानलाई सरल ढंगले उत्पादनमा अनुदान उपलब्ध गराउने नीति लिएको थियो। नीति तथा कार्यक्रममा किसानलाई समयमा नै मल र बिउ उपलब्ध गराउने र त्यसको लागि स्थानीय सरकारले समन्वय गर्ने उल्लेख छ। तर किसानहरूले सरकारको नीति अनुसार अनुदान पाएका छैनन्। लम्कीचुहा नगरपालिका कैलालीका किसान सर्वजित बुढा।
त्यहाँ गएर विज्ञापन थाहा पाउने बित्तिकै गएर फर्म भर्छु। खोइ हामी जस्तो किसानलाई पाइँदै पाइँदैन, कहाँ जान्छ, के हुन्छ, केही थाहै पाइँदैन।
व्यावसायिक कुखुरा पालन र तरकारी खेती पनि गर्दै आउनुभएका सर्वजित आफैले सार्वजनिक गरेको कार्यक्रम कार्यान्वयनमा ल्याउन सरकारलाई सुझाव दिनुहुन्छ। बाजुराका तिलक केसी व्यावसायिक रूपमा पशुपालन र तरकारी खेती गर्नुहुन्छ। सरकारको नीति तथा कार्यक्रमले आफू जस्ता किसानका लागि आश्वासन मात्रै दिएको तर महसुस गर्न नपाएको उहाँको गुनासो छ।
सरकार चाहिँ हामी समक्ष पुग्न सकेको छैन। के हुने भने यहाँ जो पाउनु पर्ने व्यक्ति छ उसले चाहिँ नपाउने, केही नभएका मान्छेले चाहिँ त्यत्तिकै खाइदिने कि त्यो भएको हुँदा छ जस्तो लाग्दैन।
चालु आर्थिक वर्षमा सरकारले कृषि उत्पादन दोब्बर पार्न, कृषिको आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने, ठूलो परिमाणको स्थानमा एउटै बालीको खेती गरी उत्पादन बढाइने, कृषि मार्फत रोजगारी सिर्जना गर्ने लगायतका दर्जनौं कार्यक्रम सार्वजनिक गरेको थियो। तीमध्ये केही कार्यक्रम सुरु भएका छन्, केही अपुरै छन्। सरकारमा इमान्दारिता र इच्छा शक्ति नभएसम्म घोषणा भएका कार्यक्रम कार्यान्वयन गर्न नसकिने कृषिविज्ञ चित्रबहादुर श्रेष्ठ बताउनुहुन्छ।
एकले अर्कालाई चाहिँ अब हामीले दोषारोपण गर्छौँ, व्यवहारमा कहीँनिर पनि लागू हुँदैन। करेक्सन गर्ने भनेको इमान्दारिता हो र दृढ इच्छा शक्ति हो। यो दुइटै कुरा चाहिँ अभाव देखियो।
नयाँ आर्थिक वर्षका लागि पनि सरकारले धेरैजसो गत वर्षकै नीति तथा कार्यक्रम दोहोर्याउने भएको छ। कृषि क्षेत्रको लागि लगभग 36 अर्ब 23 करोड़ बराबर बजेट विनियोजन हुने र त्यसमध्ये 14 अर्ब रकम कृषि अनुदानका लागि छुट्याइने कृषि मन्त्रालयको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कार्की यसअघि पूरा नभएका किसान लक्षित कार्यक्रम पूरा हुने गरी बजेट आउने बताउनुहुन्छ।
नेक्स्ट इयरका हाम्रा नीतिहरू जति पनि ल्याउँदैछौँ, बजेट वक्तव्यको बुँदाहरू पनि हामी चाहिँ एउटा म्याट्रिक्समा ल्याउँदैछौँ। कार्यान्वयन गर्ने चाहिँ हामीले म्याट्रिक्स तयार गरिसकेको हुनाले कार्यान्वयन तहमा चाहिँ गाह्रो नहोला भन्ने मलाई लाग्छ। किनभने हामीले कसले गर्ने, कसरी गर्ने, कहिले गर्ने र कति पैसा भन्ने प्लानिङका साथ चाहिँ एउटा म्याट्रिक्स फर्ममा चाहिँ हामीले राखेका छौँ।
त्यसले गर्दाखेरि चाहिँ योभन्दा राम्रो परिप्रेक्ष्यमा चाहिँ हामी अगाडि बढ्छौँ।
आउँदो वर्षको बजेटमा मलमा किसानलाई अनुदान दिइने विषय प्राथमिकतामा पर्नेछ भने एकीकृत खेती प्रणाली, विदेशबाट फर्किएका युवा लक्षित कार्यक्रमहरू हुनेछन्। सुशीला श्रेष्ठ, CIN, Kathmandu.
हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नेपालमा कोरोना भाइरसको दुई नयाँ भेरिएन्ट फैलिएको पुष्टि, युवामा सर्वाधिक संक्रमण, खोप खरिदमा सरकारको आलटाल, दाह संस्कारमा समेत शुल्क।
लमजुङ केन्द्रबिन्दु भएर 5.8 म्याग्निच्युडको भूकम्प, जसपाको नयाँ समझदारीले राजनीति नयाँ मोडमा, वैकल्पिक सरकारको ढोका खुल्यो, एमाले कार्यदल एकता जोगाउन सक्रिय।
लक्षित 4% आर्थिक वृद्धि हासिल गर्न सरकारलाई कठिन, कृषिमा पुरानै कार्यक्रम समेटेर बजेट ल्याइँदै अक्सिजन उत्पादन गर्ने उद्योगलाई सहुलियत ऋण दिइने।
खोपको एकाधिकारले गरिब राष्ट्रहरू मारमा, शक्तिशाली चक्रवातका कारण भारतमा 127 जना बेपत्ता, जापानको जीडीपी 4.5%ले खुम्चियो।
र विश्वकप छनौट तथा इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा अक्सिजनको अभाव र सरकारको व्यवस्थापनसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रधानमन्त्री जस्तै देखिने व्यक्ति कुनै प्रधानमन्त्री कार्यालयको पछाडि बारदलीमा बसेर हेरिरहनु भएको छ, दूरबीन लगाउनु भएको छ आँखामा, वरिपरि अरू थुप्रै मान्छेहरू छन्। उहाँले केही कुरा देखेपछि तल भन्नुभएको छ, तल चाहिँ यस्तो लेखेको छ, वा कति ठुलो अक्सिजन सिलिन्डर हो, यो त धरहरा पो रहेछ, पख पख धरहरा रहेछ, धरहरा।
अवस्था प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाई प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।